छुइनँ। के गरे भुन्टीले?
नन्न बहिनीले मलाई जति नै माया नगरे पनि, हेला गरे पनि, अप्ठ्यारा पारे पनि नन्न बहिनीलाई अप्ठ्यारो पर्दाखेरि मैले माया गरेँ, साथ दिएँ, देवर भाइलाई सधैँ माया गरिरहेँ। यो नै मेरो सबैभन्दा ठुलो गल्ती हो कि चाहिँ लाग्न थाल्यो बुढा मलाई।
चुप लाग त। त कतिसम्म नाटकी रहेछस्, दाइको अगाडि कतिसम्म नाटक पार्न सक्दी रहेछस् भन्ने कुरा राम्रोसँग थाहा पाइसकेँ मैले।
भुमिका!
सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. साथीहरू, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। साथीहरू, अब भने ढिला नगरिकन भिडियो हेर्नतिर लागौँ है त। ओ भुन्टी पुरा मस्त निन्दामा छ। यता नन्द बनाउँदी फेरि पुरा चाकु बोकेर हिँडिरहेको छ।
ए निदाइराखिछस्, निदा निदा, तँ बिउजिँदा त म तँलाई नर्क पुऱ्याइदिइसक्छु।
पुऱ्याउँछस् नर्क।
भूमिका!
भूपेन्द्रको एन्ट्री। भुन्टीको ज्यान चाहिँ बाँच्यो है। तर के भएको यार यो भूमिके? ल भुन्टीको सातो गयो, सातो गयो, भुन्टीको सातो गयो। ल मार्ने भयो अझै। भुमिकाको ज्यान चाहिँ जोखिममा लाग्यो है अहिले चाहिँ मलाई। होइस खतरा एडिटिङ। बिचरा भुन्टीलाई केही थाहा छैन, सपना जस्तो लागिरह होला त्यसलाई। Yeah, very good good, क्या दामी गर्यो क्या भूपेन्द्रले। सही टाइममा पनि आइपुग्यो, भुन्टीको ज्यान पनि बाँच्यो। अनि दुई झापड हान्दाखेरि अझ एक झापड खायो अहिले, अझ अर्को झापड पनि थाप्थ्यो। ओफ क्या मजा आउँथ्यो यार, दामी दामी। यस्तै नै गर्नुपर्छ नि त यसको होइन, अकल ठेगाना आउँथ्यो कि तैपनि दुई चार झापड चाहिँ थपेर हान्नु पाए।
उठ!
ल हैस, यस्तै पारा हो भने भुमिकाको अकालमै ज्यान जान्छ।
के गर्न खोजेको हो? मार्न खोजेको भाउजूलाई? के भएको छ तँलाई? पागल भइसक्यो क्या?
पागलै भइसक्यो त,
तँलाई यति धेरै माया गर्ने, तेरो हरेक पीडामा साथ दिने, तेरो भलो चिताउने भाउजूलाई त्यो हतियारले मार्न खोजे कि?
त्यही हो भने यार।
के पागल बनाउँदैन?
यो पागलपन होइन दाइ, भाउजूले मलाई दिएको धोकाको बदला हो।
ओएमजी, जो चोर उसकै ठुलो चोर, के भन्न खोज्यो?
के अरे? धोकाको बदला रे? कुन धोकाको कुरा गर्दैछस् त?
त्यही भने यार।
कुन बदलाको कुरा गर्दैछस्? तेरी भाउजूले धोका दिने यो हुनै सक्दैन।
ए
के गर्दैन कुरा गर्दैछस्?
यसले ठिक कुरा गर्दैछ दाइ।
यो त झन् मलाई त मनपर्नै छोडिसक्यो क्या यो भिमे त।
भुमिकाको यो हालत हुनुमा भाउजूको ठुलो हात छ।
होइन, के भन्दैछौ तिमीहरू?
Are you serious?
मैले त कुरै बुझ्न सकिरहेको छुइनँ। के गरे भुन्टीले?
त्यही भने
नन्न बहिनीले मलाई जति नै माया नगरे पनि, हेला गरे पनि, अप्ठ्यारा पारे पनि नन्न बहिनीलाई अप्ठ्यारो पर्दाखेरि मैले माया गरेँ, साथ दिएँ, देवर भाइलाई सधैँ माया गरिरहेँ।
बिचरा भुन्टी।
यो नै मेरो सबैभन्दा ठुलो गल्ती हो कि चाहिँ लाग्न थाल्यो बुढा मलाई।
चुप लाग त।
एकदम एकदम।
त कतिसम्म नाटकी रहेछस्, दाइको अगाडि कतिसम्म नाटक पार्न सक्दी रहेछस् भन्ने कुरा राम्रोसँग थाहा पाइसकेँ मैले।
तरे
भुमिका!
हान अझै दुई झापड हान्दै
भाउजूलाई त भन्छस्?
भन्छेस्
भाउजूले तँमाथि त्यत्रो लगाएको गुण सबै बिर्सिस्?
बिर्सिस।
अहिले आएर भाउजूलाई तत्रो मोमो गर्दैछस्? तोड मुख!
ओ खत्रै झडप त होइन। यो भिमेलाई चाहिँ आजकल के चाहिँ भएको छ के आमामा, यो त के भएको, यो त मलाई एकदमै रिस उठ्न थाल्यो यार। यो त जहिले टेढिने, कहिले के गर्छ कहिले के गर्छ, कहिले ए छिमेकीसँग मिलेर चाहिँ दाइ भाउजूको चाहिँ विपक्षमा गएको छ। अहिले यति बहिनीको त्यस्तो गल्ती छ तैपनि बहिनीकै सपोर्ट लिएर उल्टो दाइ भाउजूलाई थर्काइरहेको छ। यो भिमेलाई भएको चाहिँ के छ के? उल्टो उल्टो कुरो गर्छ त यार। अहिले पनि हेर न डन भएर दाइको हात समाएको, चार झापड जति हान्न पाए भूमिकै ठेगानमा आउँथ्यो।
यस्तो कमजोर अवस्थामा तनावै तनावमा रहेकी बहिनीमाथि हात उठाएर आफूले आफूलाई बलवान सम्झिँदै हुनुहुन्छ तपाईँ।
ओएमजी,
आफ्नी श्रीमतीलाई चाहिँ केही पनि भन्न नसक्ने, आफ्नी श्रीमतीले के गरेकी छे कसो गरेकी छे केही बुझ्दै नबुझ्ने, अनि यस्तो अवस्थामा रहेकी बहिनीमाथि चाहिँ कुटपिट गरिरहने।
के भन्न खोजेको भिमे, के भन्न खोजेको? भुन्टीले के चाहिँ नराम्रो गरेको छ? के भन्दै हिँडेको छ भुन्टीले? भुन्टीले त जहिले पनि आफ्नो घर परिवारको चाहिँ भलोको बारेमै सोध्छ, जहिले पनि माया देखाइरहेको हुन्छ, जहिले पनि मान सम्मानै गरिरहेको हुन्छ। उसले माया दिनुपर्ने ठाउँमा, सपोर्ट दिनुपर्ने ठाउँमा त उसले दिएकै छ त, तैपनि किन ओहिरो खेदो गर्छन् यार बिचरा।
रिस त यो देखेर मलाई पनि उठिरहेको छ। अब के रिस उठ्यो भन्दैमा आफूभन्दा सानो मान्छेलाई कुटी कुटी मारिदिने हामीले?
ओहो भयो।
भयो भयो, धेरै ठुलो कुरा नगर। कसलाई कुट्ने, कसलाई गाली गर्ने र कसलाई कस्तो अवस्थामा कस्तो व्यवहार गर्ने त्यो मलाई पनि राम्रोसँग थाहा छ। धेरै चान्नी भएर मलाई नसिका।
भूपेन्द्र पो हो त।
यसले तेरी भाउजूमाथि हतियार उठाई मार्न खोजी। अरूलाई मार्न खोज्नेलाई बाँच्ने कुनै पनि अधिकार हुँदैन।
ए त्यस्तो है दाइ, मलाई बाँच्ने केही अधिकार छैन।
दोरी खेले जस्तो रे।
मलाई बाँच्ने केही अधिकार छैन भनेदेखि मारिदिनुहोस्, मलाई मारिदिनुहोस्।
हो यो त मरेकै ठिक छ भनेर त अलि भन्न मिल्दैन होइन।
तपाईँलाई आफ्नै बुढी भए भइहाल्ने रहेछ, दाजु भाइ दिदी बहिनी कोही नचाहिने रहेछ होइन? मलाई केही बाँच्ने अधिकार छैन भने मलाई पनि बाँच्न मन छैन। मारिदिनुहोस्, मलाई मारिदिनुहोस्, मारिदिनुहोस्।
ल ल।
मलाई पनि यो समाजमा मुख देखाएर बाँच्न लायक छोडेकी छैन।
हे भगवान,
बुढीले चाहे मलाई मारिहालोस्, फ्याट्टै मारिदियोस्, मलाई छैन।
चुप रह, चुप रह भनेको। उठ त। भुन्टु, मैले के
होइन खत्रै यार। आमामा सानो कुरो कहाँबाट कहाँ पुऱ्यायो यार। बिचराहरूलाई केही आइडिया छैन यहाँ कसले चाहिँ यस्तो यो घर परिवारको घरको परिवार घरको सदस्य सदस्य बिच यस्तो द्वन्द्व कसले गराइरहेको छ, किन गराइरहेको छ, त्यतातिर कसैको सोच छैन। बास भुन्टीलाई दोष लगाएका छन्, यस्तो त्यस्तो भनेका छन्, अनाप सनाप बकेका छन् है। त्यो बाहेक ओहो, त्यहाँबाट त यिनीहरूको सोच त त्यहाँबाट माथि त उठ्दै उठ्दैन जस्तो छ क्या। भुन्टी पनि नहुने भने कसलाई चाहिँ दोष लगाउँथ्यो होला। अरे अरे
भइरहेको छु यहाँ? मैले के बुझ्दै सकिरहेको छुइनँ। तिमीले के गरेर तिमीलाई मार्न खोज्दैछ?
भुन्टीलाई थाहा छैन बिचरा केही होइन,
मैले के नि भन्नु कोही कुरा, मैले केही भनेकी होइन, मैले केही गरेकी होइन। म त यहाँ तनाव परेँ, पछि त यहाँ झुपुक्कै निदाइ भयो। अनि त्यसपछि नन्न बहिनी देखाएर चक्कु लिएर मलाई हान्न आउनु भएछ, मलाई केही पनि थाहा छैन।
कति इनोसेन्ट छ बिचरा।
मैले त तपाईँ आएर बोलेपछि तपाईँले त्यो चक्कु खोजेपछि बल्ल थाहा पाइक्यो यहाँ के भइरहेको, किन मलाई यस्तो गरिरहनु भयो, मलाई केही त थाहा छैन।
हुन पनि त केही पनि थाहा थिएन नि त भुन्टीलाई त।
भनेपछि भाउजूलाई केही थाहा नहुने गरी तैँले भाउजूलाई मार्न खोज्दैछस् होइन? अनि तँलाई भाउजूसँग के कुरा रिस उठेको छ? ल रिस उठे पनि कसैलाई मार्न खोज्नु यो कहाँसम्मको अपराध हो?
त्यही भने यार।
मेरा भाइ बहिनी आफ्नी भाउजूसँग रिस उठ्यो भन्दैमा भाउजूलाई मार्न खोज्ने, तिमीहरू यतिसम्म निर्दयी भइसक्यो होइन?
ओ नो, त्यही
तिमीलाई सानोदेखि यही सिकाएको थियौ हामीले। तैँले किन यति धेरै माया गर्ने आफ्नी भाउजूलाई मार्न खोजिस्?
भूपेन्द्र पनि एकदमै इमोसनल भएर भनिरहेको छ है अहिले चाहिँ।
किन मार्न खोजिस् आफ्नी भाउजूलाई?
किन हुनु नि, यिनले मेरो सबैतिर बदनाम गरेर मुख देखाएर हिँड्न लायक नछोडेर मलाई मर्न बाध्य बनाउँछिन् भने यिनी पनि बाँच्नुपर्छ जस्तो लाग्दैन मलाई।
ओहो
ओ my God, कसरी भुन्टीले तँलाई मर्न बाध्य बनायो?
कसरी हुनु नि, कति न मसँग आएर खुब माया गर्छु जस्तो नाटक देखाएर, नन्द बहिनी तपाईँलाई के भएको हो, त्यो केटाले के गरेको हो सबै मलाई भन्नु, म कसैलाई भन्दिनँ भनेर मेरो मुखबाट सबै कुरा निकाल्न बाध्य बनाए। मैले पनि विश्वास गरेर सबै कुरा भने। त्यसपछि यिनले त्यो कुरा यो टोलका सबै मान्छेहरूलाई, गाउँलेलाई, ठुलो दाइ ठुली भाउजू सबैलाई सुनाइछिन्।
जहाँसम्म लाग्छ भुन्टीले त्यस्तो चाहिँ कहिले पनि गर्दैन।
यिनलाई मैले त्यो कुरा सबैतिर फैलाएर मेरो बदनाम गर्लिन्, दाईहरूलाई भनेर मलाई गाली खुवाउलिन् भनेर विश्वास गरेर भनेको हो होइन नि, तर यिनले मलाई धोका दिन्।
उफ, गलत फ्यामी, मिसअन्डरस्ट्यान्डिङ,
मैले कसैलाई नभन्नु है भाउजू भनेर भनेको कुरा यिनले तपाईँलाई आएर सुनाइन् र तपाईँलाई सुनाउँदासम्म त केही थिएन, तर अहिले सबैतिर हल्ला फिजाएर ठुलो दाइले पनि मलाई फोन गरेर गाली गर्दै हुनुहुन्छ,
गलत यस्तो हो के। भुन्टीलाई उसले विश्वास गरेर भन्यो, तर भुन्टी त्यो खालको मान्छे होइन नि त। भुन्टीले चाहिँ गाउँतिर भन्दै हिँड्ने होइन, यस्तो त्यस्तो, उसले कहिल्यै पनि आफ्नो घर परिवारको इज्जत बाहिर लिलाम कहिले पनि गर्दैन। सकेसम्म आफ्नो घर परिवारको इज्जतलाई राखेर नै उसले अगाडि बढिरहेको हुन्छ। त्यही माथि यस्तो कुरो भुन्टीले त्यसरी गाउँभरि गएर भनेर हल्ला गर्यो होला भन्ने त्यो चाहिँ लाग्दैन है हामीलाई चाहिँ। अनि कमसेकम यस्तो भइसकेपछि त उनीहरूले पनि त बुझ्नुपर्ने हो नि त, कसले भन्यो, कहाँबाट लिक भयो यो कुरा भनेर। खोइ त खोइ, खालि भुन्टीलाई मात्र दोष लगाएको छ यार। गल्ती उसले त्यसो गरेको छ त दाईहरूले त कराउने भइहाल्यो नि, दाईले, आमाले, ठुलो दाईले, ठुलो कराउनु त भइहाल्यो नि। हामी त्यस्तो गरेकी छ त होइन, कसले चाहिँ केटाको कोठा कोठा गइरहेको भनेर भन्थ्यो।
पनि फोन गरेर गाली गर्दै हुनुहुन्छ, भिम दाइले पनि गाली गरिसक्नुभयो।
म अब त चार झापड लगाइदिइसकेँ।
अनि सबैको गाली खाएर सबैको नजरमा म गलत भएर म जिउँदै तडपी तडपी मर्नु परेपछि यसलाई चाहिँ म जिउँदो छोड्छु?
1 मिनट
भुन्टु, के तिमीले यसको जीवनमा जुन नराम्रो घटना घट्यो त्यो कुरा सबैलाई भन्दै हिँड्यौ?
छैन त
के लाउँछ तपाईँलाई, के लाउँछ? म आफ्नो घरको बदनाम गर्नलाई, आफ्नै नन्न बहिनीको बदनाम गर्नलाई त्यस्ता त्यस्ता कुरा भन्दै हिँड्छु होला।
केही भने यार। भूपेन्द्रले किन क्वेसन गरिरहेको छ क्या भुन्टीमाथि?
यो नन्न बहिनीलाई कसले